खाना अगाडि बढाउने अनुमति माग्दछु। आठौं साधारण सभा एवं चौथो अधिवेशनको उपाध्यक्ष एवं चितवन नवलपुर क्षेत्रीय समिति अध्यक्ष श्री केशवराज खनालज्यूलाई अगाडि मञ्चमा आएर सभापतिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा केन्द्रीय अध्यक्ष डाइनामिक लिडर आदरणीय निमनाथ फयालज्यूलाई आज यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापति र प्रमुख अतिथि जिल्ला समिति उपाध्यक्ष हिमराज खनाल र हरिकृष्ण ढकालज्यूलाई म अनुरोध गर्दछु। हामी हाम्रा कार्यक्रमहरूलाई सामान्य तरिकाले तडक भडक नगरिकन एउटा हिन्दू शास्त्रको मान्यता अनुसार पनि हामी रुद्राक्षको मालाबाट यहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। यसलाई ग्रहण गर्नु। कार्यक्रममा अतिथि आसन ग्रहणको लागि यसै गरी अतिथि आसन ग्रहणको लागि केन्द्रीय पूर्व उपाध्यक्ष वर्तमान सल्लाहकार कृष्णचन्द्र पौडेलज्यूलाई लागि यस चितवन नवलपुर क्षेत्रीय समितिका संस्थापक अध्यक्ष केन्द्रीय कोषाध्यक्ष गणेश अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी अतिथिको लागि अगाडिको रोमा यसै गरी अतिथि आसन ग्रहणको लागि केन्द्रीय सदस्य पुरुषोत्तम अधिकारीज्यूलाई अगाडिको रोमा म हार्दिक अनुरोध गर्दछु। सदस्य शिवराज लामिछानेज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध धर्मचन्द्र ढकालज्यूलाई अगाडिको रोमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका संयोजक क्षेत्रीय समिति उपाध्यक्ष हिमराज खनालज्यूलाई यथा यसै गरी कार्य समिति सदस्य दुर्गा प्रसाद गौतमज्यूलाई गर्नुभएका कार्यवाहक कोषाध्यक्ष मुक्ति पोखरेलज्यूलाई यथास्थान आसन ग्रहणको लागि म अनुरोध गर्दछु। गर्दै यहाँ उपस्थित हिमराज खनालज्यूलाई स्वागत मन्तव्यको लागि आमन्त्रण गर्दछु।
विक्रम शाहज्यू, सङ्घका प्रथम उपाध्यक्ष मेघबहादुर अधिकारीज्यू, सल्लाहकार पूर्व केन्द्रीय सदस्य तथा केन्द्रीय उपाध्यक्ष तथा सल्लाहकार कृष्णचन्द्र पौडेलज्यू, सल्लाहकार केन्द्रीय सल्लाहकार तथा चितवन नवलपुरका संस्थापक अध्यक्ष श्री बाबुराम घिमिरेज्यू, महासचिव प्रकाश श्रेष्ठज्यू, कार्य समितिका साथीहरू, पत्रकार एवं सञ्चारकर्मी साथीहरूमा आज आठौं साधारण सभा तथा चौथो अधिवेशनको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। सम्पूर्ण साथीहरू, अब आज हामी आठौं साधारण सभा तथा चौथो अधिवेशनको लागि यहाँ उपस्थित भएका छौँ। राम्रै तरिकाले अब हुन्छ नै भन्ने सोचेको छु र अहिलेको परिवेश, देशको स्थिति, बजारको स्थिति अनुसार व्यवसायी साथीहरूमा एकदम नैराश्यता उत्पन्न भएको छ, व्यापार कम छ, अस्वस्थ प्रतिस्पर्धा छ र बिस्तार बिस्तार आफ्नो व्यवसायबाट अब भनौँ उद्योगी साथीहरू पलायन हुने स्थिति छ। किन भन्दा अब जुन स्टुडेन्टहरू छन् धमाधम विदेशतिर पलायन भएका छन्, उद्योगहरू धेरै छन्। त्यसमा पनि के छ भने हाम्रो यहाँ उद्योगी साथीहरू एकदम प्रतिस्पर्धामा उत्रिनु भएका, उधारोको समस्या त्यत्तिकै छ। बजारको अलिकति विश्लेषण नगरिकन एकदम अनावश्यक रूपमा उधारो बाँडिरहनु भएको छ र त्यो असुलीमा पनि एकदम समस्या छ। त्यसकारण म हाम्रा सम्पूर्ण उद्योगी साथीहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने अलिकति बजारको स्थिति हेरेर र अरू उद्योगी साथीहरूलाई पनि आफू पनि बाँच्न पर्छ र साथीहरूलाई पनि बचाउनु पर्छ भन्ने हिसाबले काम गरिदिनु हुन अनुरोध पनि गर्दछु। त्यसपछि बजारको पैसा उठेको हुन्न, फसेको हुन्छ, यता बैङ्कले हामीलाई छोड्दैन, बाहिरबाट हामीले पैसा खोजेर आफ्नो व्यवसाय सञ्चालन गरेका हुन्छौँ, त्यो पैसा पनि तिर्नै पर्ने हुन्छ। र एउटा कुरो हामीले विचार के गर्नुपर्छ भने जस्तै अब सामान बेचियो, 13% भ्याट लगाएर हामीले बेचेका छौँ, त्यो भ्याटको पैसा त हामीले सरकारलाई त तुरुन्तै अर्को महिना त तिर्नुपर्छ। तर के छ भने हाम्रो साउ त आएन आएन, भ्याटको पैसा नै आइरहेको छैन, त्यसमा पनि समस्या छ, चेक साटिन्नन्। त्यसपछि आर्थिक वर्षको यो जुन पुस मसान्त क्लोजिङ हुन्छ, हामीले राजस्व तिर्न पर्ने जुन क्लोजिङको बेलामा अब हाम्रो वर्षभरिको नाफालाई त्यसमा खर्च कटाएर जुन हामीले सरकारलाई तिर्नुपर्ने ट्याक्स हुन्छ त्यो सरकारले त छोड्नेवाला छैन, तर हाम्रो बजारको पैसा उठिरहेको छैन। हेर्नुहोस्, त्यो ट्याक्स तिर्न पनि, इन्कम ट्याक्स तिर्न पनि हामीले के छ भने बाहिरबाट पैसा खोजिरहनु पर्ने स्थिति छ। त्यसकारण साथीहरूले यसमा चाहिँ एकदम मध्यनजर गरेर भनौँ न आफ्नो व्यापार गरिदिनु हुन अनुरोध गर्दा। गत यो वर्षाको समयमा हेर्नुहोस् त हाम्रो काठमाडौँ जिल्लाका अध्यक्षज्यू लगायत अरू साथीहरूको हेर्नुहोस् त उद्योगमा पानी पस्यो, बाढी पस्यो, क्षति बेसरी भयो हेर्नुहोस्। र अब हामीले त्यो के छ भने इन्सुरेन्स पनि गरेका छौँ, तर इन्सुरेन्सले के छ भने त्यो जति हाम्रो क्षति भए त्यति दिँदैन, उनीहरूले जति सक्दो के छ भने डिप्रेसन काट्न खोज्छ, अनेक झमेला निकाल्छ र हाम्रो क्षति करोडौँको भए हुन्छ, तर हामीले लाखमा पनि के छ भने चित्त बुझाउनु पर्ने हुन्छ, त्यस्तो स्थिति छ। अब केन्द्रीय अध्यक्षज्यूको बेसरी क्षति भएको छ हेर्नुहोस्, अब हामीले थाहा पाइहाल्यौँ, उहाँ लगायत अरू साथीहरूको पनि भनौँ न उद्योगमा क्षति भयो। अब हामी यो हिसाबले जसरी उधारो बजार बाँड्छौँ, उठन्तीमा हाम्रो समस्या छ, ब्याज हामीले तिरिरहेका छौँ र दैविक प्रकोपले यसरी हामीलाई ठगिरहेको छ। एक त बजारमा हामीले उधारो दिँदा त्यो समस्या छ, पैसा उठ्दैन, ब्याज तिर्न र खर्च चलाउनु धौधौ छ। अर्को समस्या दैविक प्रकोप हेर्नुहोस्, यो जति बेला पनि जहाँ पनि हुन्छ, हुरी बतास पानी, यसको कसैले पनि भनौँ न लेखाजोखा गर्न सक्दैन, कति बेला आउँछ कति बेला लान्छ, त्यसरी हामीलाई ठगिरहेको छ। यस्तो अवस्थामा हामी अलिकति सतर्क भएर काम गरिएन भने धेरै गाह्रो छ, अबको दिनमा धेरै गाह्रो छ। अब हेर्नुहोस्, बजार अहिले अब हाम्रो मात्रै स्टेसनरी मात्रै नभएर अरू क्षेत्रमा पनि व्यापार छैन। मेन मेन बजारमा अहिले सटरहरू खाली छन्, किन भन्दा किन्ने ग्राहकहरू छैनन्, विदेश पलायन छन्, यहाँ केही पनि देशमा हुन सकेन, यहाँ उपाय छैन भनेर सबै पलायन भएका छन् भने अनि हाम्रा ग्राहकभन्दा दोकान धेरै भइसक्यो बजारमा, अनि त्यसपछि व्यापार कहाँ हुन्छ हेर्नु, त्यस्तो स्थिति छ। त्यस्तो स्थिति बुझी बुझिकन हामी अब पसल कस्तो छ, त्यसले पैसा तिर्छ तिर्दैन के छ त्यसको ब्याकग्राउन्ड केही हेर्दैनौँ, उधारो दिन्छौँ, अर्कोले सामान दिइरहेछ भने म पनि किन नदिने भन्छौँ, पर्सेन्टमा नि उतार चढाव छ, त्यसले भन्दा म बढी दिन्छु भन्ने हिसाबले त्यहाँ गएर सामान दिन्छौँ। अब पहिलाका साथीहरूले पैसा उठाउन सक्नु भएको कि सक्नु भएको छैन, त्यो विचार केही पनि छैन। त्यो नगरिकन हामीले दिँदाखेरि पहिलाका साथीहरू त फस्नुभयो फस्नुभयो, पछि दिने पनि फसिरहनु भएको, त्यस्तो स्थिति छ। त्यसकारण हामीहरूले चाहिँ अलिकति सजग भएर काम गरिएन भने एकदम गाह्रो छ। आखिरी रिटेल कस्टमरलाई त सबै कुरो हामीले सिकाइराखौँ। हिजोको दिनमा उनीहरूले एउटा कापी भनेपछि हुन्थ्यो, सेतो पाना देखेपछि हुन्थ्यो, चित्त बुझाउँथ्यो। अहिले त कति ग्रामको, कति ब्राइटनेस, के यताउता के साइज भनेर सबै उनीहरू छामेर लेखाजोखा गर्छन्। स्वयं हामी उद्योगीलाई बरु ग्राम छुट्याउन गाह्रो छ होला, तर रिटेलरहरू हामीभन्दा बाठा भइसके। त्यो बाटो हुनुको कारण हामीहरू केही कारणले हो, हेर्नु साथीहरूले गर्दाखेरि त्यस्तो हो, नत्र उनीहरूलाई के थाहा यस्तो यस्तो छ स्थिति। त्यसकारण म सम्पूर्ण साथीहरूलाई एकदम सजग भएर काम गर्न अनुरोध गर्दछु। किन भन्दा आफू पनि बाँच्न पर्यो, अरू साथीहरूलाई पनि बचाउन पर्यो। त्यसकारण यसमा चाहिँ धेरै नै सजग हुनुपर्छ। अब लगत्तै आज हाम्रो कार्यक्रमपछि केन्द्रीय पदाधिकारी हाम्रा अग्रजहरू वीरगन्जको मिटिङमा जाँदै हुनुहुन्छ। भोलि त्यहाँ अधिवेशन पनि छ भन्ने कुरो सुनिएको छ। त्यहाँ पनि उहाँहरूले अब यी समस्याहरू पक्कै पनि राख्नुहुनेछ। अब आजको कार्यक्रममा आफ्नो।
उहाँलाई धेरै धेरै धन्यवाद। चौथो अधिवेशन अब हामी।
सहजीकरण गरेर पानसमा दीप प्रज्वलन गरी आजको उद्योग संघ चितवन नवलपुर क्षेत्रीय समितिको आठौं
हार्दिक अनुरोध गर्दछु।
हामीले समयलाई केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू, नेपाल गर्दै हामी आज आठौं साधारण सभा तथा चौथो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। हामी हाम्रो सङ्घको केन्द्रीय 35औं स्थापना दिवस मनाइसकेका छौँ र यस क्षेत्रीय समितिले पनि 9औं वर्षमा प्रवेश गरेको छ। सङ्घ स्थापना गरी तपाईँ हामी सबैलाई एउटै छातामुनि गोलबद्ध गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने सङ्घका अग्रज संस्थापकज्यूहरूप्रति हार्दिक नमन गर्दै कृतज्ञता व्यक्त गर्दछु। गर्दै सङ्घलाई अझ सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढ्ने कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजाने वचनबद्धता व्यक्त गर्दछु। रूपमा चलाइरहनु अहिलेको वर्तमान अवस्थामा चुनौतीपूर्ण छ। बजार आर्थिक मन्दीले ग्रस्त छ। हाम्रा ग्राहकहरू घट्दो क्रममा छन्। युवा शक्ति विदेश पलायन छ। बैंकिङ कर्जा नीति असहज बन्दै गइरहेको छ। राज्यको पुँजीगत खर्च न्यून छ। यी लगायत अनगिन्ती समस्याहरू रहँदा रहँदै पनि हामी अस्वस्थ प्रतिस्पर्धामा छौँ। हाम्रो आपसी प्रतिस्पर्धाले गर्दा हामी उद्योगीहरूबीच भइरहेको भाइचाराको सम्बन्धलाई खलबलाउने, टुक्र्याउने, फुटाउने, लडाउने कार्यहरू भइरहेका छन्। यसमा हामी उद्योगीहरू सजग हुन जरुरी छ। हामीले हाम्रो उत्पादनलाई गुणस्तरीय र उपभोक्तामुखी बनाउन जरुरी छ। यदि आफ्नो उत्पादनलाई उपभोक्तामुखी बनाउन सकिएन भने अवस्था जटिल छ। कतिपय व्यवसायहरूमा नैराश्यता उत्पन्न भएको छ। सङ्घले के गर्यो? सङ्घ कसका लागि हो? के सङ्घ ठुला उद्योगीहरूको लागि मात्र हो भन्ने गुनासाहरू व्यापक छन्। यी र यस्ता गुनासाहरूलाई पनि आज यस कार्यक्रम मार्फत सम्बोधन गर्न जरुरी देखिन्छ। चितवन नवलपुर क्षेत्रीय समितिको इतिहासलाई हेर्दा 2068 भाद्र 23 गते चितवन कपी तथा स्टेसनरी उद्योग नामको संस्था स्थापना भई श्री बाबुराम घिमिरेको संयोजकत्वमा स्वैच्छिक रूपमा आफ्ना काम अगाडि बढाइरहेको अवस्थामा 2073 माघ 10 गते पहिलो साधारण सभाबाट श्री शिवराज लामिछानेको अध्यक्षतामा केन्द्रीय समितिसँग आबद्ध भई आफ्ना कार्यहरू अगाडि बढाइरहेको छ। त्यस पश्चात 2075 श्रावण 19 गते दोस्रो साधारण सभा एवं प्रथम अधिवेशनबाट पुनः श्री शिवराज लामिछानेको अध्यक्षतामा निर्वाचित 2076 भाद्र 20 गते तेस्रो साधारण सभा, 2077 मङ्सिर 6 गते चौथो साधारण सभा एवं दोस्रो अधिवेशनबाट श्री केशवराज खनालको अध्यक्षतामा निर्वाचित 2078 पौष 3 गते पाँचौँ साधारण सभा, 2079 मङ्सिर 24 गते छैटौँ साधारण सभा तथा तेस्रो अधिवेशनबाट पुनः केशवराज खनाल अध्यक्षमा निर्वाचित 2080 पौष 21 गते सातौँ साधारण सभा गरी आफ्ना कामहरू अगाडि बढाइरहेको छ। 24 गते छैटौँ साधारण सभा एवं तेस्रो अधिवेशनबाट दोस्रो कार्यकालको लागि मलाई सचिवमा पुनः निर्वाचित गर्नुभयो। साङ्गठनिक गतिविधिहरू निर्वाचित भइसकेपछि यस क्षेत्रीय समितिबाट 21वटा पूर्ण बैठक, 3 पटक सचिवालय बैठक, 2 पटक 1 पटक शैक्षिक सामग्री वितरण कार्यक्रम, 2 पटक सङ्घ स्थापना दिवसको कार्यक्रम, 1 पटक कर तथा लेखा अभिमुखीकरण रिफ्रेसमेन्ट कार्यक्रम गर्दै छलफल एवं निर्णयहरू यहाँ प्रस्तुत गरिएको छ। कारण अधिक बिल छुट नियन्त्रण गर्नको लागि सबै क्षेत्रीय समितिहरूले योजना बनाई केन्द्रीय समितिको संयोजनमा कार्यान्वयनमा लगी पहल गर्नको निम्ति प्रस्तावको रूपमा पेश गर्दछु। उद्योगीहरूले बेचेको सामानको समयमा 100% रकम बजारबाट नउठ्ने समस्या रहेको छ। यसलाई प्रभावकारी संयन्त्र बनाई त्यस दिशातर्फ ध्यान दिई केन्द्रीय समितिसँग समन्वय गरी कार्यान्वयन गर्नको लागि प्रस्तावको रूपमा पेश गर्दछु। दोहोरो कर नीतिले गर्दा राज्यका नीतिहरू एक आपसमा बाजिन गइरहेकोले सरकारसँग व्यावसायिक मुद्दाका लागि छलफल गर्न सम्पूर्ण क्षेत्रीय समितिहरूको प्रतिनिधित्व रहने गरी केन्द्रीय समितिले एक वार्ता समिति गठन गरी व्यावसायिक मुद्दाहरूमा नेपाल सरकारसँग समाधानका उपायहरू खोजी गर्ने कार्य गरियोस् भनी प्रस्तावको रूपमा पेश गर्दछु। कापी तथा कागजजन्य उत्पादनहरूमा एकरूपता ल्याई मूल्य र छुट प्रतिशतमा समायोजन गर्न पहल कदमी भूमिका लिइयोस् भनी प्रस्तावको रूपमा पेश गर्दछु। अन्त्यमा हाम्रो यस कार्य समितिलाई उचित राय सल्लाह र सुझाव दिँदै अगाडि बढाउने सल्लाहकार संयोजक बाबुराम घिमिरे, सल्लाहकार सदस्यज्यूहरू, सदा मार्गदर्शन गर्ने केन्द्रीय पदाधिकारीज्यूहरू एवं केन्द्रीय सदस्यज्यूहरू र मलाई सधैँ कार्य गर्न प्रोत्साहित गर्नुहुने अध्यक्ष केशवराज खनाल, निवर्तमान अध्यक्ष शिवराज लामिछाने, सल्लाहकार धर्मधर ढकाल, गोपाल प्रसाद गैरे र यस साधारण सभा सफलतापूर्वक सम्पन्न गर्नको लागि लागि पर्ने संयोजक हिमराज खनाल, कार्यवाहक सदस्य मुक्ति पोखरेल, सदस्य दुर्गाप्रसाद गौतम लगायतका क्षेत्रीय समिति पदाधिकारी साथीहरू, कार्य समितिका साथीहरू, लेखा संयोजक एवं सदस्य साथीहरू र यस साधारण सभामा सम्पन्न गर्नको लागि खटिनुहुने सम्पूर्ण व्यवसायी साथीहरूलाई नेपाल मसलन्द तथा शैक्षिक सामाग्री उद्योग संघ क्षेत्रीय समिति चितवन नवलपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु।
साल भदौ 23 गते हामी एउटा कापी उद्योगमा जम्मा भयौँ। जुन कापी उद्योगमा जम्मा भएर त्यो उमेरलाई ख्याल गरियो या अन्य कुराहरूलाई ख्याल गरियो, के गरियो, मलाई नै यसको जिम्मेवारी दिएर मेरै संयोजकत्वमा चितवन कापी तथा स्टेसनरी उद्योग सङ्घ भनेर गठन गर्ने काम गरियो। त्यो गर्दै थियौँ, गर्दै थियौँ, हामी ताते ताते गर्दै थियौँ। कतिपय अनुभवको कमी पनि थियो। बैठक बस्छौँ, हामीले निर्णय गर्छौँ, हामीले गरेका निर्णयहरू लेबरहरूतिर लक्षित गरेर निर्णय गऱ्यौँ भने हामीले सर्कुलेसन गर्नुभन्दा पहिला लेबर कहाँ सर्कुलेसन हुने, यी विभिन्न कठिनाइहरू पनि हामीलाई आइरहेका थिए। ती गर्दा अनुभवका कमी तैपनि हामी गयौँ। सिकेर त कहिल्यै पनि सकिन्न, सिक्दै सिक्दै गइराखेका थियौँ। जब 2073 साल माघ 10 गते हाम्रो केन्द्रबाट साथीहरू आउनुभयो र हामीलाई एउटा संरक्षण दिने काम, एउटा कोराल्ने काम गरिदिनु भयो, जसले गर्दा हामी तात्कालिक समयको त्यो समितिप्रति जसले हामीलाई संरक्षकत्व प्रदान गर्यो, जसलाई हामीलाई अग्रगामी नेतृत्व प्रदान गर्यो, त्यो प्रति नमन गर्न चाहन्छु। लामिछानेले त्यो उत्तरदायित्व वहन गरिदिनु भयो।
म बैठकमा छु, पछि फोन गर्छु है हजुरलाई।
म एउटा बोझबाट अलि हल्का महसुस गर्न पाएँ।
नमस्कार, म बैठकमा छु, पछि।
लामिछानेले गरिसकेपछि केशवराज खनालले वहन गर्नुभयो, जुन 9 वर्ष त उपाध्यक्ष भएर काम गर्नुभयो उहाँले। त्यो अर्जुन दृष्टि कसरी काम गर्ने के गर्ने भन्दै हेरेर गर्नुभएको त 9 वर्ष त, अनि अहिले आएपछि त एउटा राम्रो फड्को मारिदिने काम चाहिँ उहाँले अहिले अगाडि बढाइदिनु। यसमा त्यो संस्थापक भनेको यति धेरै खुसी हुँदो रहेछ कि होला भने खारिएर आउनुभएको छ। 68 सालदेखि आरणमा खारिनु भएको छ। सबै खारिएर आएको साथीहरू भएको हुनाले त्यस्तो आपत्ति परेको छैन। झन् गत गत साल त सयपत्रीको माला लाउनुहुन्थ्यो, अहिले त रुद्राक्षको माला लाएर बाँधिनु भएको छ। यति कसिलो गरी बाँधिनु भएको छ कि फुत्किन सक्ने अवस्थामा कुनै पनि साथीहरू हुनुहुन्न। यो रुद्राक्ष भनेको चान्चुने चिज पनि होइन। यसमा बाँधिनुभएका साथीहरूले अवश्य नै एउटा प्रिय काम गरेर।
किनभने म यस सङ्घमा हामी दुईवटा संस्थाको हामी एक अर्का बिचको एउटा परिपूरक संस्थाको रूपमा हामी स्थापित भएर हामी चितवन जिल्लामा काम गर्दै आइरहेका वस्तुहरू हामी हाम्रा व्यवसाय मार्फत हामी हाम्रा उपभोक्ताहरूका लैजाने काम हामीले गरिरहेका छौँ। किनभने धेरै व्यवसायीहरूका यहाँ धेरै अहिले सचिवजीको प्रतिवेदन हामीले सुन्यौँ, समस्या पुस्तक तथा स्टेसनरीमा पनि तिनै खालका समस्या हुन्। तपाईँहरूको यो मसलन्द तथा शैक्षिक सामग्री उद्योगका समस्याहरू पनि एउटै समस्या हुन्। तर यी समस्याहरू समाधानको लागि म सङ्घको चितवन जिल्लाको अध्यक्ष भएको करिब करिब 2 वर्ष पुगिरहेको छ। हामीले धेरै समयमा धेरै पटक मौखिक तथा अन्तर्क्रियात्मक हिसाबले हामी छलफल गऱ्यौँ, समस्याको समाधान गर्नको लागि अभिप्रेत गऱ्यौँ, तर हाम्रा समस्याहरू जहाँको त्यहीँ यथावत रूपमा रहेका छन्। 25जना व्यवसायहरू छोड्दै जानुभएको छ, 14-15जना व्यवसायहरू आबद्ध भइराख्नु भएको छ। उहाँहरू पनि अस्वस्थ हिसाबले प्रतिस्पर्धामा हुनुहुन्छ। किनभने हामी त पुस्तकको पनि कारोबार गर्छौँ, स्टेसनरीको पनि कारोबार गर्छौँ। ती सामग्रीहरू कसरी कहाँ पुर्याउने, कुन माध्यमबाट जाँदाखेरि 2 पैसा छिटो लिन सकिन्छ र 4 पैसा कसरी चाहिँ छुट दिन सकिन्छ भन्ने हाम्रो व्यवसायहरूको अभिप्रेत छ। त्यो हिसाबले किनभने तपाईँहरूले उत्पादन गर्नुभएको छ, हामीसँग आबद्ध भएका हाम्रो व्यवसायले बेच्नु भएको छ। उधारोको समस्या तपाईँहरूको यो मसलन्दमा पनि समस्या छ होला, तर हाम्रो स्टेसनरी हाम्रो चाहिँ पाठ्यपुस्तकमा पनि समस्या छ। जबसम्म हामी निस्वार गर्दैनौँ, यो बन्द गर्दैनौँ, हामी यो उधारोको होडबाजीले गर्दा आज हाम्रा वस्तु हामीले उत्पादन गरेका वस्तुहरूको गुणस्तर हामी खस्काउँदै लगेका छौँ र हामीले बेच्ने कमिसन पनि हामीले व्यापारीले जस्तो भन्छ त्यस्तो बनाइदिएका छौँ हेर्नु होला। किनभने मैले कसैलाई 4-5 लाखको एउटा कपीको डिल गरेँ भने त्यो पछाडि रेट मैले भनेअनुसारको रेट हुन्छ। तपाईँहरू उत्पादन गर्ने फ्याक्ट्रीको त्यहाँ न गुणस्तर कायम हुन्छ, न तपाईँहरूले लेख्ने ग्राम कायम हुन्छ, न तपाईँहरूले लेखेका त्यहाँ पेजका नम्बरहरू हुन्छ। तर के हुने, त्यो एउटा पसलेले लाने मापदण्डको आधारमा तपाईँहरूले तय गर्नुहुन्छ। अनि बजार नबिग्रेर के बिग्रिन्छ? तपाईँहरू आज पनि चितवन जिल्लामा हेर्नुहोला, प्रत्येक पसलको अगाडि 6वटा, एक दर्जन कापीमा 6वटा कपी फ्री भनेर ब्यानर हामीले देखिरहेका छौँ। त्यो ब्यानर जित्नको लागि म गत वर्ष 8-10वटा पसलमा हिँडेँ। अध्यक्षज्यूलाई हामी जानकारी गराएँ, संयुक्त रूपमा पनि हामी जाने भनेर एउटा कार्यक्रम पनि तय गऱ्यौँ, तर हामीले त्यो गरेनौँ। किनभने हामीसँग आबद्ध भएका, हामीसँग सदस्यता लिएका हाम्रा ती सदस्यहरूबिच अस्वस्थ प्रतिस्पर्धा छ। त्यसले गर्दा हाम्रो बजार बिग्रिरहेको छ। यो बजारलाई सम्हाल्नको लागि, आज देशको आर्थिक चलायमान बनाउनको लागि हामी मिलेर अघि बढ्नुपर्छ भन्ने कुरा म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। प्रत्येक दिन करका दायराहरू बढाएको छ। हामीले हामी कहाँ काम गर्ने स्टाफहरूको, कर्मचारीहरूको तलब आज कहाँदेखि कहाँ पुगिसकेको छ, घर भाडा कहाँदेखि कहाँ पुगेको छ, हामीले त्यतातिरको हाम्रो आम्दानीको स्रोतको हामीले कुनै पनि निकोल निकालेका छन्। हामी त्यतातिर लागेकै छौँ, तर हामी कसरी हुन्छ बजारमा अडिनु छ। हाम्रा वस्तु अरूले भन्दा 2 बोरा बढी बेच्नु नै छ। हामी पुस्तकमा भन्छौँ, हाम्रो त अझ यो बोर्डिङमा सप्लायर्स हुन सुरु गरिसकेको छ। हामीले पुस्तकका समस्या भन्नुहुन्छ भने तपाईँको प्रतिशत कमिसन त प्रत्येक उपभोक्ता थाहा पाइसक्यो। मैले आफूले वर्षको सानो रकममा भने कपीहरू बेच्छु होला, कतिवटा कपी फ्री दिनुहुन्छ भनेर पहिलो किन्न आउने उपभोक्ताले सोध्छ। यहाँ तपाईँको कपी मोटो देखाएर पेज धेरै राखेर अहिले बेच्ने जमाना गइसक्यो। त्यही भएर म जति आबद्ध हुनुहुन्छ यो सङ्घमा, तपाईँहरू सबै एक ढिक्का भएर कमसेकम प्रत्येक साथीहरूले एउटा अर्कोले व्यापारको हिसाबमा कसैको अलि बढी कारोबार होला, कसैको अलि थो होला, तर सबैले नाफा खाने किसिमले एउटा यो साधारण सभा सम्पन्न हो।
उद्योगी व्यवसायी सङ्घहरू 2047 सालदेखि दर्ता भएर निरन्तर उद्योगी हितमा कसरी लाग्न सकिन्छ, उहाँहरूको कसरी संरक्षण गर्न सकिन्छ भनेर अगाडि बढिरहेको सङ्गठन हो। केही समयसम्म यो लगभग निष्क्रिय प्राय थोरै उद्योगीहरूकोमा हक हितमा मात्रै अगाडि बढिरहेको थियो भने हामी 70-71 पछि यसलाई बृहत रूपमा नेपालभरि सङ्गठन विस्तारका लागि हामी लागि परेका थियौँ। यसै क्रममा हाम्रो सङ्घ अहिले 9वटा प्रदेश तथा क्षेत्रीय समिति छन् भने एउटा केन्द्रीय समिति गरेर हाम्रो 10वटा सङ्गठन भएको छ। हामी अहिले विभिन्न क्षेत्र प्रदेशहरूको अधिवेशनहरू गराउँदै हिँडिरहेका छौँ, किनभने हामी सामु केन्द्रीय समितिको अधिवेशन पनि नजिकैको छ। त्यस अधिवेशन सम्पन्न गराउनका लागि सम्पूर्ण क्षेत्र तथा प्रदेशहरूको अधिवेशन सम्पन्न गरिसक्नुपर्ने हाम्रो बाध्यता हो। यसै अनुरूप हामी गएको सोमबार बुटोल, लुम्बिनी, दाङ र नेपालगञ्जमा हामीले 3टा क्षेत्रीय समितिहरूको चाहिँ साधारण सभा सम्पन्न गरेर आइसकेका छौँ। त्यसै गरी पोखराको पनि अस्ति बुधबार मात्र साधारण सभा सम्पन्न भइसकेको छ। यसै गरी हामी आज त्यसै क्रममा हामी यस चितवन क्षेत्रीय नगरीमा चितवन नवलपुर क्षेत्रीय समितिको अधिवेशन गराउन उपस्थित भएका छौँ। र पनि आएको रहेछ। सङ्घले वास्तवमा के के काम गरे, के के भइरहेका छन् भन्ने कुराहरू हामीले उजागर गर्नका लागि नै हाम्रा यो क्षेत्रीय समितिहरूको अधिवेशन साधारण सभाहरू हुने गर्दछ। यसमा हामीहरूले भन्नै पर्ने हुन्छ सङ्गठनहरूले के के गरे, अहिलेसम्म सङ्गठन किन जरुरी छ भनेर। यस क्रममा सङ्घले सुरुदेखि नै हाम्रा व्यवसायहरू बाँच्नका लागि के के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ दिनरात खटिएर यसैमा विभिन्न बैठकहरू, सेमिनार, गोष्ठी पनि धेरै कुरा उठिरहेको छ। अहिले जोरदारमा उठिरहेको त यो उधारोको समस्या नै व्यापक रूपमा उठिरहेको छ। मैले त सोचेको थिएँ यो हाम्रो उद्योगमा मात्रै उधारोको समस्या होला भनेको, पुस्तक तथा स्टेसनरी व्यवसायसम्म पनि उधारोको व्यवस्थाहरू छ भनेर चाहिँ उहाँले भन्नुभयो। यसमा मेन उधारोको समस्या कुरा गर्दाखेरि यो सङ्घमा म आबद्ध हुने बेलादेखि नै मेरो प्रमुख एजेन्डा, मेरो प्रमुख सोचाइ नै उधारोले निकै नै समस्या पारेको थियो, त्यसरी गर्नुपर्छ भनेर म यस सङ्गठनभित्र काठमाडौँ क्षेत्रीय समिति सचिवको हैसियतमा म छिरेको थिएँ।
त्यो अवस्थादेखि नै म निरन्तर यो उदाहरणको रूपमा लागिरहेको छु र निरन्तर त्यो यसका लागि हामीले विभिन्न कार्यक्रमहरू बनाएर एउटा सफ्टवेयर समेत बनाएका छौँ र त्यो सफ्टवेयरमा हामीले कोही पनि नवीकरण भएका नेपालभरिका सम्पूर्ण उद्योगीहरू नवीकरण हुनुभएको छ भने उहाँहरूले पासपोर्ट र युजर नेम पाउनुहुन्छ र त्यहाँ कुनै पनि आफ्नो उद्योगले बेचेको सामान कसैले पनि दिएको छैन र लामो समयसम्म दिएको छैन भने त्यसमा प्रविष्टि गर्न सक्नुहुन्छ, जो नेपालभरिका सम्पूर्ण उद्योगीहरूले देख्नुहुन्छ। र त्यो उद्योगीलाई नैतिकता आधारमा हामीले त्यो वस्तु नबेच्ने, नैतिकताका आधारमा त्यसलाई नदिने र चाहिँ उनीहरूलाई समाधान गर्ने भनेर हामीले बनाएका थियौँ। त्यो केही हदसम्म त काठमाडौँमा लागू भएको छ, तर त्यो लगभग निस्के जस्तै छ। र हामीले अब म यो कुरामा जोरदार किन भनिराखेको छु भने वास्तवमा त्यो हामीले गर्नुपर्ने अवस्था आएको छ। किनभने उद्योगीहरू यदि उधारोको कारणले गर्दाखेरि चाहिँ अटोमेटिक रूपमा बन्द हुने जाने अवस्था चाहिँ आउँछ आउँछ, किनभने केही समयसम्म त चल्छ होइन, यताको उता यताको उता गरेर चाहिँ तपाईँको पैसा म्यानेजमेन्ट त गर्न सक्नुहुन्छ। तर उधारो भनेको यस्तो हो, जहाँ अगाडि हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभयो, क्षेत्रीय उपाध्यक्षज्यूले, हामीले उधारो दिन्छौँ, उधारो त उठेन उठेन, सरकारलाई तिरेको 13% पनि हामीले गभर्मेन्टलाई तिरिसकेका हुन्छौँ, त्यो पनि पैसा उठाउँदैन। त्यसपछि हामीले चाहिँ वर्षको चाहिँ अडिट रिपोर्ट बनाउँछौँ, त्यो अडिट रिपोर्टमा नाफा देखिन्छ, किनभने बेचेको छ, नाफा देखिसकेपछि त्यो नाफाको पनि ट्याक्स दिनुपर्छ। हामीले गभर्मेन्टलाई चाहिँ डबल ट्याक्स तिरिराखेका छौँ, तर हामीले चाहिँ पैसा चाहिँ हाम्रो उठिराखेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अझ मर्कामा परेका छौँ। वास्तवमा यो समस्या ठुलो समस्या हो। यसलाई यो हामीले जुन बनाएको सिस्टम छ त्यो सिस्टममा आबद्ध हुनको लागि चाहिँ क्षेत्रीय समितिले के गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ एकदमै मिटिङै राखेर यसमा चाहिँ हामीलाई सिफारिस गर्नुहोस्। किनभने यो बनाएको मैले 4 वर्ष भइसक्यो, तर पनि यो पूर्ण रूपले कार्यान्वयन हुन सकेको छैन। सम्पूर्ण उद्योगिक व्यवसायलाई बुझाउन सकिएको छैन, कसरी राख्ने, कसरी हेर्ने, कुन चाहिँ हामीले कालो सूची नै त भन्न मिलेन कानुनी रूपमा, तर चाहिँ उधारो सूचना केन्द्र भनेर राखेका छौँ। उधारो सूचना केन्द्रमा चाहिँ को को मान्छे परेका छन् त त्यो मान्छेलाई चाहिँ एकजनाको उधारो नदिने फेरि तपाईँको सिधै सामान आउँछ भने पक्कै तपाईँको पनि तिर्दैन होला होइन। त्यो कारणले यसलाई हामीले चाहिँ कार्यान्वयनमा ल्याउनको लागि चाहिँ सम्पूर्ण देशभरिका क्षेत्रीय समितिहरू चाहिँ लागू अघि बढ्नुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। वास्तवमा सङ्घका धेरै समस्याहरू छन्, यसमा अझै मेरो अग्रजहरूले यसमा भन्दै जानुहोला। मलाई के लाग्छ भने हामीले धेरै समस्याहरू भए पनि केन्द्रले समेट्नुपर्ने जम्मा 4-5वटा समस्या मात्रै समेट्नुपर्छ जस्तो लाग्छ मलाई। पछि सुन्नुहुनेछ र चाहिँ त्यसमा चाहिँ तपाईँले सक्दो आफ्नो विज्ञापन दिनको लागि म अनुरोध गर्दछु र चाहिँ तपाईँहरूको लेख रचना अरू कुनै पनि छाप्नुपर्ने छ भने हामीले एउटा इमेल बनाएका छौँ, मसलन्द आवाज भनेर, MASALANDAAWAJ awaz@gmail.com छ। कुनै पनि लेख रचना अथवा तपाईँले विज्ञापन छाप्नुपर्ने छ अथवा चाहिँ कुनै पनि बाहिरको विज्ञापन लिनुभएको छ भने त्यसमा हामीलाई सम्पर्क गरेर तपाईँले चाहिँ आफ्नो सबै सूचनाहरू चाहिँ दिन सक्नुहुन्छ। त्यही अनुसार चाहिँ हामीले त्यसलाई प्रकाशित गर्नेछौँ। यहाँबाट क्षेत्रीय अधिवेशनले धेरै कुराहरू, धेरै मागहरू गरेको छ। आजको जुन तपाईँहरूले प्रतिवेदन गर्नुभयो त्यो प्रतिवेदनमा पनि केन्द्रले यो गरिदियो भने हुन्थ्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले जुन गरिराख्नु भएको छ त्यो वास्तवमा हामीले गरेकै छौँ। त्यसलाई चाहिँ नै एकदमै मध्यनजर गरेर अगाडि बढाइरहेका छौँ। अहिलेको खास समस्या भनेको हाम्रो नेपाल पुस्तक स्टेसनरी व्यवसाय सङ्घका अध्यक्षज्यूले पनि केही कुराहरू चाहिँ राख्नुभयो। वास्तवमा स्टेसनरी जति भनेको हो त्यो उसका आधारमा नै व्यापार गरेको पाइन्छ, देखिन्छ। त्यो भनेको के भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा हो। र चाहिँ मैले सोचेको थिएँ यो तपाईँको एक दर्जन कपी बेच्दाखेरि 6वटा फ्री पाइन्छ भनेर स्टेसनरीहरूले नै लेखा होला भन्ठान्थेँ, तर त्यो उद्योगीले नै त्यसरी प्रोभाइड गरेको हुनाले त्यो दिएको भन्ने जुन हाम्रो प्रवेश सरले भन्नुभयो त्यसमा म पनि आज अलिकति आश्चर्य नै परेको छु। हामीले वास्तवमा त्यस्तो बोर्ड ब्यानरहरू जहाँ देख्यो त्यहाँ हटाउँदै हिँडेका छौँ। काठमाडौँमा पनि हामी त्यो हटाउँदै हिँडेका छौँ, किनभने त्यसमा चाहिँ कुनै पनि गुणस्तर कमी नभइकन चाहिँ त्यस्तो तरिकाले हामीले वितरण गर्न सकिँदैन। त्यो।
कुराहरू हामी जहिले पनि भन्छौँ, दोहोऱ्याउँदै जानुहुन्छ। मदेखि केन्द्रीय अध्यक्षज्यूले पनि यो शब्द राख्नुहुन्छ, हामी अस्वस्थ प्रतिस्पर्धामा छौँ, यो समस्याहरू हामी बिचमा धेरै छन्। समस्या त बिहान उठ्ने बित्तिकै आङ तङ्काउँदा नि समस्यै छ, तर त्यसलाई कसरी निराकरणमा लैजाने, कसरी ठोस निष्कर्षमा पुर्याउने भन्ने मात्रै त्यही समस्या भएर आइसक्यो अहिले। त्यो निष्कर्षमा पुर्याउनु नै समस्या भएर आइसक्यो। समस्या त कहाँ गयो कहाँ गयो जस्तो लाग्न थालिसक्यो। त्यही भएर हामीले एउटा यो यसैबाट सिक्न सक्छौँ। यसमा एउटा के लेखिएको छ भने यो क्षेत्रीय समितिले 5 लाख फिक्स डिपोजिट 3,11,000 कति सय हामीले जम्मा गरेका छौँ भनेर आयो। बढ्दा कति गजब लाग्यो क्या, 3,11,500 पैसा पनि छ, 5 लाख फिक्स डिपोजिट छ। सङ्घको पैसा चाहिँ हामी जम्मा गर्न सक्ने, आफ्नै लगानी गरेर व्यापार गरेर राख्दाखेरि हामीले कमाउन सकेनौँ, हामी अस्वस्थ छौँ भनेर हामी बुर्लुक बुर्लुक उफ्रिने। हेर्नुहोस् त हामी कहाँ रहेछौँ। त्यही भएर हामीले कसैलाई औँलो ठडाउने होइन, समस्या हामीभित्रै छ, समस्या हामीले नै खोजौँ। अर्को कार्यकालमा आउँदाखेरि फलानुले नि यति कमाए नै भनेर सुन्न पाइयोस्, यो नै म यहाँहरूलाई अनुरोध गर्न। पनि उठ्नुपर्छ भन्छन्। अहिले हाम्रा ग्राहकहरू भनौँ न विद्यार्थी भाइहरू पलायन हुने अवस्था छ, जन्मदर कम छ, व्यापार कम छ। यसमा हामी सस्टेन हुनु जरुरी छ। यो सस्टेन कसरी हुने भन्ने कुरा मैले यहाँबाट भनिरहनु पर्दैन, हामी मन मनमा सबैलाई थाहा छ। एउटै समस्या भन्छौँ, नाभा खाएन भन्छौँ, दिएनौँ भन्छौँ, यो हामीले राखौँ। आफ्ना कमाइका जसरी हुन्छ आफूले कमाइ चाहिँ स्तरीय रूपमा आफूले खोल्तीमै राखौँ भन्छौँ, भनिन्छ नि। तपाईँको यो खोल्ती राखेको सर्ट लागिरहेको छ, यो खोल्तीले केही पनि गर्दैन अरे के, देख्दाखेरि टेन्ट त झुन्डाउन मिल्छ, तर यो खोल्तीभित्र पैसा छ कि छैन भनिन्छ। यो पैसा छ भने साथीभाइ पनि हुन्छ, घर परिवार पनि हुन्छ, समाज पनि हुन्छ। यो खोल्तीमा पैसा छैन भने केही पनि हुँदैन, टाढा हुँदै जान्छ भनिन्छ। त्यही भएर मलाई लाग्छ हामीले खोल्ती भर्ने काम गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्न यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यो कार्य समिति आउँदो समितिले नै पक्कै गर्छ। केन्द्रको अधिवेशन आउँदै गर्दा हाम्रा चुनौतीहरू यही हुन्, यी समस्यालाई हामी एउटै थलोमा बसेर समाधान गरौँ भनेर हामीले उपाय निकालौँ, निष्कर्ष गरौँ, निचोड गरौँ, हामी सफल भइन्छ। मापदण्ड हामीले के हो भने, जस्तो मैले कुनै कार्यक्रममा पनि भनेको थिएँ, हामीले बेसी ग्राहक जब पुस्तक व्यवसायी हुनुहुन्छ उहाँहरूलाई हामीले 4वटा 6वटा बनाउनुहोस् भनेर हामीले दिएको होइन, उहाँहरूलाई हामीले नाप काट्नुहोस् भनेर दिएको।
स्टेसनरी व्यवसायीको अध्यक्षज्यूले भन्नुभएको थियो 400 सदस्य छन् भन्नुभएको थियो। हामीसँग 18-20 वटा उद्योगहरू छन्, त्यसको चाहिँ कार्य समिति हो यो। स्वाभाविक रूपमा हामी अलिकति सङ्ख्या कम हुन्छ। म यहाँहरू सबैलाई मैले चितवनको यो गरिमामय र महत्त्वपूर्ण घडीमा पुनः स्वागत गर्दै, मैले चितवनको चाहिँ एउटा इतिहास छ मसँग। हामीले केन्द्रमा मसलन्द उद्योग सङ्घलाई जागरण गर्ने अभियानको नेतृत्व गर्ने लगभग लगभग ती सबै साथीहरू यहीँ छौँ हामी। ती साथीहरू सङ्गठन कसरी विस्तार गर्ने भन्ने सन्दर्भमा, उपत्यका बाहिर कसरी जाने भन्ने सन्दर्भमा चितवनमा भर्खर मभन्दा अघिल्लोचोटि बोल्नुभएको हाम्रो आदरणीय सल्लाहकार कृष्णचन्द्र पौडेल, यहीँको हामीले इङ्ग्लिसमा लोकल बोय स्थानीय पनि हुनुहुन्थ्यो, उहाँले संयोजन गर्नुभयो। अनि मैले दुई तिनवटा नामहरू एकदम मलाई यस्तो बेला भन्नुपर्छ जस्तो लाग्छ। आदरणीय बाबुराम दाईको त्यो एउटा अभिभावकीय भूमिका यो क्षेत्रीय समितिले प्राप्त गरेको छ। उहाँमा कुनै स्वार्थ छैन। सङ्घ भनेपछि यति स्नेह छ उहाँप्रति, यति अगाध श्रद्धा छ, दाइले त्यो खालको भूमिका निर्वाह गरिरहनु छ। अघि भन्नुभयो सबै हस्तान्तरण गरेँ, यो मसलन्दको नेतृत्व हस्तान्तरण गरे छैन भन्न खोज्नुभएको दाइले अघि भाषण सुने मैले दाइको, यो छोड्दिनँ पनि भन्नुभयो बाँचुन्जेल। उतार चढाव हुन्छ नेतृत्वमा, कहिलेकाहीँ आफूले भने जस्तो हुँदैन, कहिलेकाहीँ हाम्रो सोच अनुसारको नेतृत्व पनि आइदिन्न। मैले शिवराज लामिछानेलाई सम्झिन्छु, म महासचिव थिएँ अनि उहाँको कार्यशैली म प्रभावितै भएको। उहाँ पनि बोलेपछि यो गरौँ भनेपछि केही पनि नाइ नभन्ने। मलाई त्यो बेला केशवजी उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले सबै काम गर्ने, बोल्न एकदमै डर आउने, म बोल्न सक्दिनँ बोल्न सक्दिनँ भन्नुहुन्थ्यो। अनि मैले यहीँ हुनुहुन्छ, मैले तपाईँ सक्नुहुन्छ सक्ने किन आत्तिनु। सभा र चौथो राष्ट्रिय अधिवेशनको तयारीको पनि बैठक हो यो। हामी अहिले त्यो चौथो राष्ट्रिय अधिवेशनलाई कसरी भव्य बनाउने, भन्ने त्यो कार्यदिशा बोकेर चाहिँ हामी अगाडि बढेका छौँ। र अघि कृष्णजीले भन्नुभयो, मैले उहाँलाई नै सबै कुरा राख्नुहोस् भनेको थिएँ। त्यो राष्ट्रिय अधिवेशन सम्पन्न गर्नुको निम्ति त्यसैको सिलसिलामा चाहिँ हामीले हाम्रो सङ्घका इतिहासहरूलाई पनि समेट्ने गरी हामीले स्मारिका प्रकाशन गर्दैछौँ। सङ्घले त्यसको प्रधान सम्पादकको जिम्मेवारी मलाई दिएको छ। कार्यकारी सम्पादक कृष्णजी हुनुहुन्छ, अरू साथीहरू सम्पादन समूह मण्डलमा हुनुहुन्छ। र चितवनमा हामीले कुरा पनि गरिसकेका छौँ सबै साथीहरूलाई तपाईँहरूसँग भएको इतिहास, तपाईँहरूसँग भएका रचनात्मक कामहरू, तपाईँहरूसँग भएका राम्रा फोटाहरू, तपाईँहरूको छुट्टै प्रोफाइल बन्छ त्यो स्मारिकाभित्र। चितवनको प्रदेशको छुट्टै आफ्नै प्रोफाइल हुन्छ, 4 पेज तपाईँहरूलाई उपलब्ध छ। त्यो पेजलाई कसरी राम्रो बनाउने त्यो तपाईँहरूको दायित्व हो। म यस विषयमा पछि अलिक डिटेल चर्चा गर्छु। हामी नेता हुन्छौँ अनि यो के हुँदो रहेछ भने यो नेतृत्व भइसकेपछि के गर्ने त, तलका साथीहरूले के गर्यो त सङ्घले, यो नेता भएर के गर्यो भन्यो। अनि अब देशभरि नेता बनाउँछ नि त। अब हाम्रो पनि मसलन्दको अब यहीँ चितवनमा नेता साथीहरू हुनुहुन्छ, वीरगन्जमा हुनुहुन्छ, अन्त हुनुहुन्छ। स्टेसनरी व्यवसायको पनि त्यस्तै प्रत्येक जिल्ला सबै ठाउँमा छ। महासङ्घ हो, हामीभन्दा धेरै ठुलो सङ्घ हो, सङ्ख्याको किसिमले धेरै ठुलो छ। र अहिले पछिल्लोचोटि उहाँहरूले चाहिँ हामीमाथि गुनासो गरिरहनु भएको छ। त्यो पनि खास गरी त्यो पोखराबाट, कास्कीबाट त्यो कुरा उठ्यो। अनि म केन्द्रीय अध्यक्ष शिवसागरसँग त्यो विषयमा मेरो धेरैपटक कुरा पनि भएको छ। अनि के उठ्यो त भन्दाखेरि कापीहरूले मापदण्ड पालना गरेनन् भन्ने किसिमले कुरा आयो। म सरलाई आग्रह गर्छु, हामीले कहिले पनि यस्ता विषयहरू सार्वजनिक गर्दाखेरि, व्यावसायिक विषयहरूमा छलफल गर्दाखेरि हामी असाध्यै गम्भीर हुनुपर्छ।
व्यक्त गर्दछु। धेरै कुरा त सबै साथीहरूले राखिसक्नु भएको छ, यसमा त्यति धेरै छलफल बहस गर्नुपर्ने त्यस्तो छ जस्तो त लाग्दैन। तैपनि केही केही नीतिगत कुराहरू, साथीहरूका गुनासाहरू, प्रतिवेदनमा उल्लेख भएका कुराहरू हामी कसरी सम्बोधन गरेर अगाडि बढ्ने भन्ने कुरा छ। सबैभन्दा पहिला कहाँबाट सुरु गरौँ भने गुनासाहरूबाट सुरु गरौँ। स्टेसनरी व्यवसायी महासङ्घ, मुद्रण उद्योग महासङ्घ, नेपाल मसलन्द उद्योग, मसलन्द तथा शैक्षिक सामाग्री उद्योग सङ्घ, हामी सरस्वतीका तीन पुत्र हौँ। त्यसैले हामी एकअर्कासँग लडेर कहिल्यै पनि हाम्रा समस्याहरू हामी समाधान गर्न सक्दैनौँ। कोही उत्पादन गर्छौँ, कोही बिक्री गर्छौँ, कोही प्रिन्टिङ गर्छौँ, कोही हामी कपी बनाउँछौँ, कोही बेच्छौँ। त्यसैले हामी सामूहिक रूपमा सामूहिक समस्या पहिचान गर्दै सरकारसँग लिन सक्ने सम्बन्धका कुराहरू, के के कुराहरूमा नीतिगत रूपमा परिवर्तन गर्नुपर्ने हो, ती कुराहरूमा परिवर्तनको लागि अहिले सब हामी एक भएर लाग्नुपर्ने परिस्थिति छ। सम्भवतः अस्ति 10 गते हाम्रो 6वटा सङ्गठनहरूको संयुक्त मिटिङ बस्ने भन्ने कुरा थियो, त्यो अहिले चाहिँ स्थगित भएको छ। केही समय पछाडि अलिकति तयारीमा पुगेको भएर त्यो केही समयमा बस्दैछ। त्यसैले यी समस्याहरूको विषयमा अहिले हरि सरले पनि उठाउनुभयो, कृष्ण सरले पनि उठाउनुभयो, धेरै मैले भनिरहनै पर्दैन। अहिले स्टेसनरी व्यवसायी सङ्घको जिल्ला अध्यक्षले पनि उठाउनु भएको छ। समस्या आन्तरिक हो, बाह्य समस्या होइन। त्यसैले बाह्य समस्यासँग लड्नको लागि चाहिँ हामी तीन भाइ एक ठाउँ उभिनै पर्छ, विकल्प हामीसँग छैन। आज मुद्रण व्यवसायी पनि ठुलो अरबौँ रुपियाँको लगानी गरेर जोखिममा छ, कपी उद्योगहरूको त्यस्तै हालत छ, पसलको उस्तै हालत छ। भनेपछि हामी सबैजना एक भएर लाग्यौँ भनेदेखि उधारोको समस्या त हामीले दिएर भएको समस्या हो, नदिने हो भने आफै समाधान हुन्छ, केही पनि होइन। यो आफैभित्रको आन्तरिक समस्या र पहिला उधारो दिने, त्योभन्दा पछाडि चाहिँ सङ्घले के गर्यो भनेर चाहिँ भोलि आवाज उठाउने कामहरूलाई बन्द गरौँ, म यहीँबाट अनुरोध गर्दछु। त्यसै गरी अब हामीभित्र भएका समस्याहरू, केही समस्याहरू थिए नभएका, वर्षौँदेखि हामी ती समस्याहरूको लागि चाहिँ हामी लड्दै आयौँ। मभन्दा अगाडिका थुप्रै कयौँ नेतृत्वहरू सँगसँगै म पनि पछि लाग्दै कयौँ हामी साथी 65 66 सालदेखि लाग्यौँ, 70 सालदेखि घनीभूत रूपमा लाग्यौँ, देशव्यापी सङ्गठन विस्तार गऱ्यौँ, हामीसँग शक्ति आर्जन गऱ्यौँ। शक्ति आर्जन गरिसकेपछि के गत वर्ष 80 सालको बजेट मार्फत हामीलाई केही कुराहरू सम्बोधन भए, अझै केही बाँकी नै छ। फेरि यता टप बोर्डलाई कोटेड पेपर भनिदियो, हामी औषधिका बट्टा प्रयोग गर्छौँ, औषधि त्यति महत्त्वपूर्ण चिज छ, त्यही कोटेड पेपरलाई 5% भन्सार बढाइदिएको छ। यतातिर कपीमा हामी अहिले सबै डुप्लेक्स बोर्ड छोडेर टप बोर्डतिर गएका छौँ, त्यसमा पनि बढाइदिएको छ। त्यसले गर्दा हामीलाई त्यो समस्या छ, त्यसमा अलिकति हामीले कोड गरेर अब हामी सबैजना सामूहिक रूपमा लाग्यौँ भनेदेखि त्यो पनि समाधान हुन सक्छ, आशा छ। राज्यले गर्दै गर्दैन भनेर हामी एकदमै निराश हुनुपर्ने अवस्था पनि छैन। विगतका 2 वर्ष अगाडिलाई हेर्ने हो भने हामी 85 रुपियाँ प्रति केजीमा मूल्याङ्कन, भन्सार मूल्याङ्कनबाट चाहिँ तयारी कपी आउँथ्यो भने हामी 92 रुपियाँ केजी चाहिँ रुलिङ कागज ल्याउँथ्यौँ।
त्यो हामीले राम्रो प्रयत्न गऱ्यौँ, मेहनत गऱ्यौँ, मसिनो ढङ्गबाट अध्ययन गऱ्यौँ, जसलाई हामी 115 रुपियाँ प्रति केजी पुऱ्याउन चाहिँ जसरी चाहिँ उताबाट भन्सार मूल्याङ्कन भएर आउँदाखेरि जुन मूल्यमा आउँथ्यो त्योभन्दा हामीले के गर्यौँ, 20 र 30 बनाउने बित्तिकै त्यहाँ के भयो, हामी 30%को कारणले गर्दाखेरि आज बजारमा इन्डियन कापीहरू छ्यापछ्यापी थियो। हिजोको काठमाडौँका न्यु रोड भोटाहिटी लगायत बनेपासम्म छ्यापछ्यापी भइसकेको कापीहरू अन्त्य भएको छ। तर त्यहीभित्र फेरि अर्को एउटा लुप छ, हाम्रो गैरे सरलाई, गोपाल गैरे सरलाई थाहा छ, हाम्रो यो भन्सारको त्यो दरहरू परिवर्तन भएपछि उहाँ हामी बिचमा अलिकति कुराकानी भएको थियो। अहिले पनि लुप होलहरू बाँकी रहेका छन्। यी यस्ता छिद्रहरू प्रयोग गरेर, कानुनी छिद्रहरू प्रयोग गरेर व्यवसायीहरूलाई निमुट्ने काम अहिले पनि भएको छ। त्यस्ता कुराहरूमा कयौँ साथीहरूले चाहिँ तपाईँ यो डायरीदेखि इन्डेक्स फाइलदेखि हरेक कुराहरूमा चाहिँ यसरी त्यो भन्सारमा वृद्धि गर्नको लागि तपाईँहरूले लबिङ गर्नुभयो, तपाईँहरूले हामीलाई चाहिँ असर गर्नुभयो, फोन गर्नुभएको थियो त्यो बेलामा। जेसुकै भए पनि हाम्रो काम के हो भने हामीले हाम्रो व्यवसायलाई कसरी सुरक्षित बनाउने भनेर हामी लाग्ने हो, सबैले लाग्नु पर्यो। पुस्तक तथा स्टेसनरीले आफ्नो व्यवसायको हकहितको लागि लाग्नु पर्यो, मुद्रणले लाग्नु पर्यो, हामी हाम्रो तर्फबाट लाग्नु पर्यो, सबैजना लाग्नु पर्यो। तर हामीभित्र पनि त आन्तरिक समस्याहरू छन्। ती आन्तरिक समस्या समाधानको लागि चाहिँ सरकार गएर समस्याको समाधान हुँदैन। त्यसैले मैले स्टेसनरी व्यवसायी महासङ्घलाई पनि मैले अध्यक्षज्यूलाई पनि भनेको छु, यो सार्वजनिक बहसको विषय हुन सक्दैन, त्यसैले हामी आन्तरिक रूपमा यसलाई समाधान, समस्याको समाधान गर्नुपर्छ भनेर मैले उहाँसँग पनि भनेको छु र आगामी मिटिङमा पनि यो कुरो राम्रैसँग राख्ने तयारीका साथ लागिरहेको छु। किनकि आज योभन्दा 2 महिना 1 महिना अगाडि मनिषजी हुनुहुन्छ, कता हुनुहुन्छ मनिषजी? मनिषजीले मलाई फोन गर्नुभएको थियो, उता हुनुहुन्छ कि कपीको रेट भन्सार मूल्याङ्कन 60 रुपियाँ सरकारले मिनिमम तोकिदिएको छ, यतातिर गएर 48 रुपियाँमा चाहिँ अहिले मूल्य झरिसकेको अवस्था छ। व्यवसायीहरूलाई मर्का परेको छ, त्यो भन्सारको सामान छुट्याउन अप्ठ्यारो भइरहेको छ। 10,000 रुपियाँ पैसा 20,000 रुपियाँ प्रति गाडीमा खाएर सामान छुटायो, उता भोलिपल्टि अडिटमा समस्या छ, नगरौँ, अब 60 रुपियाँ तिरौँ मर्का परिरहेछ। अब एउटा हिसाब किताबमा पनि अप्ठ्यारो छ। त्यसैले अब उहाँहरूले मलाई भन्नुभयो, मैले चाहिँ जाने डेलिगेसन जाने भन्दै गर्दाखेरि यो तिहारभन्दा अगाडि चाहिँ एक्चुली नजाउँ है, किनकि यो विगतका वर्षहरूको इतिहासलाई पनि हामीले हेर्नुपर्छ कि भन्सार दर तलमाथि हुने भनेको भन्सार मूल्याङ्कनमा तलमाथि भयो त अब अहिले फेरि 4 रुपियाँ किलो बढिसक्यो भने अहिले 56 57 58 राम्रै खालको पेपर त 60 प्लसमा पुगिसक्यो। त्यसैले अबको 10-15 दिन 20 दिनभित्र त्यो फेरि जान्छ। अब हामी घटाउने भनेर 15-15 दिन या 1 महिना 2 महिनामा हामी गएर सरकारलाई यो गरिदेऊ त्यो गरिदेऊ ऊ गरिदेऊ यो नगरी भएन भनेर गएर पनि समस्याको समाधान हुँदैन। अब घट्दा घट्ने हाम्रो एउटै माग छ, घट्दा घटाइदियो, बढ्दा बढ्दा स्वचालित मूल्य कायम गरिदियो, इन्डियाको बिल बिजक गरेर त्यसलाई चाहिँ चेक गर्ने काम हाम्रो होइन, त्यो राज्यको काम, राज्यले गर्नुपर्छ। हामी यही कुरा लबिङ गरिरहेका छौँ। भन्सारमा मूल्याङ्कन घट्छ, हामी 48 रुपियाँ ल्याएको सामानलाई 60 रुपियाँ भन्सार मूल्याङ्कनको राजस्व तिर्नु परिरहेको छ, अनि 92 रुपियाँ पुग्छ, 92 रुपियाँ पुग्दाखेरि 92 रुपियाँकै लिन्छ। यदि 92 तिर्न हामी व्यवसायी तयार छौँ भने किन हामी त्यो चाहिँ 48 हुँदाखेरि हामीलाई 60 रुपियाँ लिन्छ? सरकारसँग क्वेसन हाम्रो यहाँ हो, हामी यसरी लड्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो? मुद्रण पनि आउनु पर्यो, स्टेसनरीका पनि समस्याहरू छन्, उहाँहरू पनि आउनु पर्यो। किताबमा हिजो मूल्याङ्कन तोक्नाले गर्दा आज व्यवसायीहरू सारा करोडौँ रुपियाँ लगानी गरेका आज चाहिँ व्यवसायीहरू त्यो 10 वर्ष 15 वर्षदेखि एउटै मूल्य कायम गरेर चाहिँ पुस्तक व्यवसायीहरूको हालत कुन अवस्थामा पुगेको छ। प्रतिस्पर्धा गर्छौँ हामी व्यवसायीहरूले उत्पादन गरेर दिएको सामान अब अस्तिको दिनमा चाहिँ 100 पेज हालेको कपी आजको दिनमा 100 पेज हाल्न नसक्ने अवस्था छ, 15 दिन अगाडि र 15 दिन पछाडिको कुरामा भने यस्ता कुराहरूमा मूल्य निर्धारण गरेर अहिले नै तुरुन्तै हामी पेज डेढ पेज यति यति पेज यति ग्राम यति यो साइज भनेर गएर यो समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। आफै आफैमा हामी प्रतिस्पर्धा गर्नु भएन। साना र ठुला बिचमा साना उद्योगले ठुला उद्योगीहरूको या ठुला उद्योगीले साना उद्योगीलाई मास्ने र नाच्ने काम पनि गर्नु भएन। यदि यस्तो कहीँ कतैबाट कुराहरू आइरहँदाखेरि मैले अस्ति नगरकोटको बैठकमा पनि भनेको थिएँ, एउटा जङ्गलमा सिंह पनि बस्छ, मृग पनि बस्छ, सर्प पनि बस्छ, सबै चिज बस्न पाउनुपर्छ, बस्छ, त्यो अधिकार हो उसले। र साना उद्योगीले पनि के सोच्नु भएन भने म उद्योगपति हो र विनोद चौधरीसँग सँगै एउटै र सरकारलाई दर्ता भएर एउटै मञ्च आसीन गरिसकेपछि म एउटा व्यवसायी मैले प्रतिस्पर्धा उत्रिनुपर्छ भन्ने हिसाबले साना व्यवसायीले पनि सोच्नुपर्छ। यो दुवैतिरबाट साना र ठुला सबैले, ठुलाले सानाको संरक्षण गर्दै र सानाले पनि म ठुलो हुन्छु भन्ने प्रतिस्पर्धा गर्दै अगाडि बढ्न सकियो भने व्यवसाय सुरक्षित रहन्छ। चारौँ प्रोडक्ट त्यस्ता छन्। अहिले हामीले यहाँ अगाडि राखिरहेका यो फाइल मैले तिनचोटि पल्टाएर हेरेँ कि हामीले प्रयोग गर्ने हरेक सामानहरू आज कार्यालयमा प्रयोग हुने या विद्यार्थीहरूले प्रयोग गर्ने सामानहरू हामीले अरू उद्योगहरू किन नखोल्ने, हामी त्यहाँ किन नजाने, हामी कापीको मात्रै पछि किन दौडिने? ठिक छ, हामी कापी बनाउँदै गर्दाखेरि हामी 10जना मान्छे मिलेर एउटा उद्योगहरूको स्थापना किन नगर्ने, गर्न त्यतातिर प्रयत्न गरौँ न, छ त व्यवसाय गर्न। यो शैक्षिक सामग्रीहरू रूपान्तरित हुँदै गएको कुरा त परिवर्तन हुँदै गएको कुरालाई हामी स्वीकारेनौँ भने त हामी हराउँछौँ।
हिजो योभन्दा 10 वर्ष अगाडिको परिस्थिति र आजको परिस्थिति हेरौँ। हाम्रा परिवारमा हिजो छोरालाई किनिदिएको, छोरीलाई किनिदिएको यो शैक्षिक सामग्रीहरू र आज नाति र नातिनीलाई किनिदिने शैक्षिक सामग्रीमा आकाश जमिनको फरक भइसक्यो। आज तपाईँको सबै चिजहरू चाहिँ हिजो चाहिँ एउटा ब्ल्याकबोर्ड बनाउने मान्छे आज बेपत्ता भइसक्यो, एउटा व्हाइट बोर्ड आइसक्यो। हिजो चाहिँ चक बनाउने मान्छे यही हुनुहुन्छ हाम्रो कृष्ण सर। कृष्ण सरको चकले नलेखेको कोही पनि हुनुहुन्न होला। त्यो उहाँले आज चकको अवस्था कहाँ पुगिसक्यो, सबै बोर्ड मार्फत आइसक्यो। हिजोका दिनमा शैक्षिक सामग्रीहरू कुन कुन शैक्षिक सामग्री प्रयोग हुन्थ्यो, आज टिचरहरूले पढाउने शैक्षिक सामग्री कति परिवर्तन भइसक्यो। त्यसैले हामी पनि रूपान्तरित हुँदै अबको जमाना भनेको डिजिटाइजेसनको जमाना हो, पेपरलेसको जमाना हुँदै गइसकेको छ। हाम्रो व्यवसाय एकातिर जनसङ्ख्या घट्दो छ, अर्कातिर चाहिँ प्रयोग कम हुँदै गइरहेको अवस्था छ। त्यसैले हामी पनि हाम्रो व्यवसायलाई अब अलिकति एडभान्स टेक्नोलोजी ल्याएर नयाँ नयाँ यसलाई चाहिँ विविधीकरण गर्दै जानुपर्ने आवश्यकता छ। त्यसमा हामी सबै व्यवसायी साथीहरू लाग्नुपर्छ र हामी सानो छौँ, सङ्ख्या कम छ होइन। आज हामी अहिले 30 जना मान्छे छौँ, एकजना मान्छे 30 जना साथीहरूलाई सामान बेच्नुहुन्छ भने यो 900 जना हो। यहाँ यो उपस्थिति हुनेको 900 जनाको हामी कहीँ पनि कमजोर छैनौँ। त्यसैले हामी उद्योगीहरूले जहिले पनि सोच्नुपर्ने के भने उच्च मनोबलका साथ काम गर्नुपर्छ। हामी यत्रो करोडौँ रुपियाँ लगानी गरेर काम गर्ने अनि जहिले पनि हामी चाहिँ 5000 रुपियाँको सदस्यता नवीकरण गर्नु पर्दाखेरि खिसिक्क परेर बस्नुपर्ने अवस्था होइन। हामी उच्च मनोबलका साथ हिँड्नुपर्छ। हामीले हाम्रा मागहरू दह्रोसँग केन्द्रमा पुगेका साथीहरूले यो त अविच्छिन्न उत्तराधिकार रहने संस्था हो। आज चितवनमा हिजो बाबुराम सरले सुरु गर्नुभयो, आज केशवराज, हिजो शिवराज लामिछाने, आज केशवराज हुनुहुन्छ, भोलि अर्को आउनुहुन्छ। केन्द्रमा अहिले हिजो हरि सर हुनुहुन्थ्यो, आज म छु 47 सालमा जीवन मास्के हुनुहुन्थ्यो। यो भनेको अविच्छिन्न उत्तराधिकार रहने संस्था हो। तपाईँहरूले तलबाट पठाएका समस्याहरू, चितवनका समस्या अलग अलग। अस्ति हाम्रो बुटवल क्षेत्रीय समितिले पश्चिम सम्बन्धका तिनवटा चारवटा समितिहरू हामी गठन गरेर आयौँ, यो के अरे अधिवेशन गरेर आयौँ। पोखराको हिजो सकियो, आज चितवनको हुँदैछ, भोलि हामी चाहिँ वीरगञ्ज र जनकपुरको वीरगञ्जमा गर्दैछौँ। भनेपछि यी हरेक ठाउँका समस्या विराटनगरको र सुदूरपश्चिमको समस्या एउटै नहुन सक्छ। त्यसैले हरेक तलका क्षेत्रीय समितिहरू मार्फत समस्याहरू समाधान गरेर केन्द्रमा पठाउने। केन्द्रको अहिलेको त अधिवेशनको समय छ। हामी अधिवेशन पुस मसान्त अगाडि किन गर्न लाग्यो भने पुस मसान्त पछाडि अब हामी बजेटको तयारी सरकारले गर्छ, सुझावहरू माग्छ। त्यो सुझावहरू माग्दाखेरि हामी सुझावहरू दिन जान सक्नु पर्यो, अध्ययन गर्न सक्नु पर्यो। यहाँ यहाँ यो समस्या छ, सामूहिक रूपमा तपाईँले पठाएका सुझावहरूलाई कलेक्सन गरेर जसरी गत वर्ष, योभन्दा अघिल्लो वर्ष, 2 वर्ष, 3 वर्ष हामी लगातार यो दशौँ वर्षदेखि लागिरहेका छौँ। हो, त्यसैको प्रतिफल गत वर्ष सफल भएको लागिरहनुपर्छ, नलाग्यो भने यहाँ केही हुन्न। त्यसैले सङ्गठनको तागत त्यति बेला थाहा हुन्छ, दशौँ वर्ष पछाडि एउटा रिजल्ट आएपछि बल्ल थाहा हुन्छ।
अनुरोध गर्दछु र हामीले यस पत्र र हामी हाम्रै देशका उत्पादनहरूलाई प्रयोग गरेर चाहन्छु। धन्यवाद।
चितवन नवलपुर क्षेत्रीय समितिको आठौं साधारण सभा तथा चौथो अधिवेशनका प्रमुख अतिथि यसै सङ्घका केन्द्रीय अध्यक्ष निमनाथ फुयालज्यू, विशिष्ट अतिथि यसै सङ्घका निवर्तमान अध्यक्ष हरि भण्डारीज्यू, पूर्व अध्यक्षहरू त आउनु भएन अतिथिमा, सल्लाहकारज्यूहरू, केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ चितवनका अध्यक्षज्यू निस्किनुभयो कि मुद्रण उद्योग सङ्घलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरूको अनुकूलता भएन, आउनु भएन। क्षेत्रीय समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा समिति संयोजक तथा सदस्यज्यूहरू, बजार अनुगमन संयोजक एवं सदस्यज्यूहरू, साथै हाम्रो यस कार्यक्रममा सहयोग गर्नुहुने स्टार म्यानुफ्याक्चरिङ प्राली, प्रिन्टोप्याक इन्डस्ट्रिज प्राली, कालिका प्रिन्टिङ एन्ड प्याकेजिङ प्रालीलाई सर्वप्रथम सङ्घ र मेरो व्यक्तिगत तर्फबाट न्यानो स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यकालमा सङ्घलाई मध्यनजर गर्दै सङ्घलाई कसरी मजबुत र साथीहरू बीचमा भाइचारा बढाउनको लागि बेला बेलामा अभिमुखीकरण तालिम, वनभोज, लेखा सम्बन्धी तालिम, औद्योगिक भ्रमण, सामाजिक उत्तरदायित्व अन्तर्गत कापी कलम किताब वितरण, वृद्ध वृद्धालाई खाना खुवाउने आदि आदि सङ्घ मजबुत हुनको लागि टिमको आवश्यकता हुन्छ। त्यो टिम हामीसँग भएको मैले महसुस गरेको छु। मेरो कार्यकालमा मलाई काम गर्न हौसला प्रदान गर्नुहुने सम्पूर्ण क्षेत्रीय समिति टिम, केन्द्रीय समिति टिम, सहयोगी दाताहरूलाई धन्यवाद दिन चाहन्छु। सङ्घले गरेको गतिविधिहरू सम्पूर्ण सचिवको प्रतिवेदनमा उल्लेख गरिएको छ। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुने केन्द्रीय अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण उद्योगी मित्रहरूमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमको समापन सहित वर्तमान कार्य समितिलाई भङ्ग गर्दै अबको बाँकी कामको लागि निर्वाचन संयोजक बाबुराम घिमिरेलाई यो फ्लोर हस्तान्तरण गर्दछु। धन्यवाद। जय मसलन्द।
ल, सफल कार्यकालको अब बोल्न पाइन्थ्यो नि हजुर।
ल बल्ल उपाध्यक्ष हुनु, खालि उपाध्यक्ष तथा अध्यक्ष भने।
जो आफ्नो आफ्नो समिति आफैले भङ्ग गरेर नयाँ प्रदान गर्नुभएको छ। यसमा मलाई हाम्रो।
मुठभेड नहुने गरी सबैको सर्वसहमतिमा एक किसिमको कमिटी गठन भएको छ। म यहाँहरूसँग अनुमति पाएदेखि यो यहाँ घोषणै गर्न चाहिँ चाहन्थेँ। नेपाल मसलन्द तथा शैक्षिक सामाग्री उद्योग संघ, सायद यो गोपाल गैरी चितवन नआएको भए यो संस्था यहाँ हुन्थेन होला जस्तो लाग्छ मलाई। म चितवन आउँदाको पहिलो वर्ष होटल रेड कार्पेटमा यहाँहरू सबैको न्यानो मायासहित मलाई भर्खर जन्मेको बच्चालाई सबैले काखमा लिए जसरी त्यहाँ बोलाएर केन्द्रीय कमिटीका सुनिल गोपाल श्रेष्ठ लगायतको सबैको टिम, जम्मू टिम, हजुरबाहरू सहितको बाहरू, अङ्कलहरू, दिदीबहिनीहरू सहित सबै परिवार जम्मा भएर हामीले यो गठन गरेको नेपाल मसलन्द तथा शैक्षिक सामाग्री उद्योग संघ आज यति धेरैजनामा परिणत भएको छ। यो परिवारले यो हल भर्नेछ पक्कै पनि म त्यो विश्वास राख्न चाहन्छु। सँगसँगै आजको हाम्रो अब यो नेतृत्व हस्तान्तरण गर्ने क्रममा हाम्रा केशवराजज्यूले मैले त पहिल्यै परिकल्पना गरिसकेका थिएँ। म अरूले भन्दा 10 वर्ष अगाडि सोध्छु, त्यही भएर म धेरै चाँडै फुलेँ हुँला, सायद म 27-28 वर्षमै फुलेँ। यो आउने फ्युचरलाई मैले पहिल्यै प्लानिङ गरिसकेका हुने भए हुनाले पनि अलिकति बढी जान्ने भएको कि जस्तो अरूको नजरमा पनि पर्छु, तर म उहाँ यो सबै राम्रोसँग लानुहुन्छ नभए म छु भन्ने कुरा विश्वस्त थिएँ। यहाँहरू सबैको अनुमतिमा म यो आजको सर्वसहमतिमा गठन भएको यो नेपाल मसलन्द तथा शैक्षिक सामाग्री उद्योग संघ चितवन नवलपुर क्षेत्रीय समितिको वर्तमान कार्य समितिको अब नयाँ कार्य समितिको लागि अगाडि म नाम भन्न चाहन्छु। उहाँहरूलाई चाहिँ अगाडि पनि सँगसँगै बोलाउन चाहन्छु र निर्वाचन संयोजकजी र हाम्रा केन्द्रीय कमिटीका अध्यक्षजी र अहिलेका वर्तमान पदाधिकारीज्यूहरूलाई पनि म सरिक भइदिन अनुरोध गर्दै फुलमालासहित प्रमाणपत्र पनि सँगसँगै हस्तान्तरण गरेर समयको बचत गर्नलाई पनि सजिलो हुन्छ कि भन्ने हेतुले यो सबै प्रक्रिया हामीले अरू बाँकी थप सकिसकेका हुनाले म त्यो घोषणा पनि गर्न चाहन्छु। मनोनयन शुल्क पनि तोकेका थियौँ र बाँकी लेखा समिति संयोजक र बजार व्यवस्थापन समितिको संयोजक पनि 3-3 जना हुनुहुन्छ। उहाँहरूलाई जम्मा 5-5 सय यो सबै प्रस्ताव गरेका छौँ। एक दुईजना साथीहरू बाहिर हुनुभएको हुनाले यहाँ त्यो शुल्क आएको छैन। हामीले आए बराबर मानेर उहाँहरूलाई पनि यो भव्य समारोहबाट अध्यक्षमा निर्वाचित हुनुभएको छ। यति धेरै गहकिलो स्वभावको हाम्रो चितवनका उद्योगी हुनुहुन्छ कि म चितवन आउँदा सबैभन्दा अनुशासित व्यक्ति भनेर उहाँलाई चिने र त्यस्तो उद्योगी आज हामी माझ हुनुहुन्छ। उहाँले यो अनुशासित आफू सँगसँगै यो संस्थालाई पनि र देशैभरि अनुशासनको सुशासनको एउटा बाटो सिकाउनु हुनेछ, मार्ग प्रशस्त मतलब देखाउनु हुनेछ भन्ने विश्वाससहित उहाँलाई म अगाडि बढाउन चाहन्छु। आदरणीय सफल उद्यमी हिमराज खनालज्यू। सँगसँगै म उपाध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। उपाध्यक्षमा बनाइएको नेपाली कागज लगायतका फाइलहरूको डेभलप गरेर देशैभरि सप्लाई गरेर एउटा छुट्टै पहिचान बनाउन सफल उद्यमी हाम्रा हरिप्रसाद पौडेलज्यू आजको यो चितवन नवलपुर क्षेत्रीय समितिको उपाध्यक्ष पदको लागि चाहिँ निर्वाचित भएको पनि म घोषणा गर्दै उहाँलाई आवश्यक अथवा अरू चाहिँ सोसल मिडिया मार्फत आफ्नो सहमति जनाउँदै हामीले यहाँ वारिस मार्फत भनेर लेखेका छौँ। यसलाई हामीले वारिस ठानेका छौँ। हाम्रो थानेश्वर नेउपानेजी देश बाहिर हुनुभएको हुनाले उहाँ सचिव पदको लागि चाहिँ निर्वाचित भएको हुनाले उहाँलाई पनि म हार्दिक बधाईसहित देशै बाहिर हुनुभए पनि यहीँ अगाडि हुनुभएको बराबर मानेर उहाँ आउनु भएपछि पुनः अध्यक्षज्यू मार्फत बाँकी शपथ ग्रहण गराउने गरी उहाँलाई पनि म यहाँ निर्वाचित भएको घोषणा गर्न चाहन्छु। यस्तै गरी नेपालमा पनि ग्रुप बिजनेस सक्सेस हुन्छ र भन्ने किसिमको एउटा उदाहरणलाई चिर्दै यति धेरै नेपालमै फरक र पृथक किसिमको चाहिँ उद्योग सञ्चालन गरेर नेपालमै पहिलो, नेपालमै नभएको टेक्नोलोजी फुल्ली अटोमेटिक प्लान्ट ल्याएर यहाँ कापीहरू उत्पादन गरिरहनु भएको छ। त्यसको सञ्चालकको रूपमा रहनुभएको पूजा कपी उद्योगका सञ्चालक नारायण काफ्लेजी आजको यस अधिवेशनबाट चाहिँ सहसचिवमा निर्वाचित हुनुभएको हुनाले उहाँलाई पनि म अगाडि निमन्त्रणा गर्दछु। यस्तै गरी कोषाध्यक्षमा हुनुहुन्छ हाम्रो अटोमेटिक रुलिङ प्रणालीबाट हरिकृष्ण ढकालजी, उहाँलाई पनि म अगाडि आउनुको लागि अनुरोध गर्दछु। यस्तै सहकोषाध्यक्षमा मनिष अग्रवालजी हुनुहुन्छ, म उहाँलाई पनि अगाडि आउनुको लागि अनुरोध गर्दछु। यस्तै गरी कार्यसमिति सदस्यमा निर्वाचित हुनुभएको छ कृष्णप्रसाद अधिकारीज्यू, उहाँ हाम्रो नयाँ उद्यमी पनि हुनुहुन्छ, युवा उद्यमी, उहाँलाई हामीले अलिकति प्रोत्साहन गर्नुपर्ने पनि जरुरत छ। उहाँलाई पनि म अगाडि आएर आइदिनु हुन अनुरोध गर्छु। सँगसँगै हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यस्तै गरी हाम्रा यो युवा उद्यमी रोहन खड्काजी हुनुहुन्छ, सयपत्री कपी उद्योगको सञ्चालक पनि हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँ पनि कार्य समिति सदस्यको लागि निर्वाचित हुनुभएको छ। यस्तै गरी हाम्रो यो हेटौडाबाट हाम्रो चितवन नवलपुर क्षेत्रीय समितिमै हाम्रो समितिमा आबद्ध हुनुभएको उद्यमी देवेन्द्र बर्तौलाज्यू ओम साई कपी उद्योगको सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि हामी यो कमिटीमा कार्य समिति सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सँगसँगै हार्दिक बधाई पनि ज्ञापन गर्दछु। यस्तै गरी लेखा समिति कालिका कपी इन्डस्ट्रीका युवा उद्यमी पृथक व्यक्तित्व उमाकान्त कणेलज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सँगसँगै यो हाम्रो लेखा समिति सदस्यमा हाम्रा सहित हार्दिक बधाई भन्न चाहन्छु। उहाँ पनि हाम्रो समिति लेखा समितिमा सदस्यको रूपमा निर्वाचित हुनुभएको छ। सँगसँगै हाम्रो बजार व्यवस्थापनमा लगभग 30 वर्ष लामो इतिहास बोकेर देशैभरिको उहाँले नजानेको, नचिनेको र नदेखेको सायद यो क्षेत्रको उद्यमी हुनुहुन्न होला। हाम्रा एकदम जुझारु युवा उद्यमी सङ्गम कपी उद्योगका सञ्चालक दुर्गा गौतमज्यूलाई पनि म हार्दिक बधाईसहित अगाडि निमन्त्रणा गर्न चाहन्छु। सँगसँगै पनि सदस्यमा मनोनित हुनुभएकोमा अगाडि चाहिँ निमन्त्रणा गर्न चाहन्छु। यो लेखा समिति संयोजकको सदस्य आफ्नै कुर्सीको बचाउको लागि उहाँहरूले लड्दा ठिक छ, हाम्रा व्यवसायका माग सुन्न तयार हुनुहुन्न। योभन्दा अगाडि हामीले एउटा कार्यक्रममा उद्योग मन्त्रीजीलाई पनि भेटेर यहीँ चितवन बोलाएर भनेका थियौँ। हामीले आएर कमसेकम पनि उद्योगको विकास र टेवा पुग्ने गरी पहल गर्ने भन्ने विश्वास पनि दिलाउन चाहन्छु। सँगसँगै अब सबै कुरा तयारी।
शपथ ग्रहणको क्रममा छौँ। शपथ ग्रहण पत्र वितरण गर्दैनौँ।
माला पनि
माला मात्रै लिन्छु म।
ल बधाई छ, यहाँको कार्यकाल एकदम सफल रहोस्। अब पूजाहरू
उपाध्यक्षलाई अनुरोध,
माला लाउनु हुन उहाँको
यसलाई राम्रोसँग
राम्रोसँग हालिदिनु होला है।
होइन, हामी यता यता गरेर बधाई दिँदै राखौँ।
देवेन्द्र बर्तौला। नेपाल मसलन्द तथा शैक्षिक सामाग्री उद्योग सङ्घको
नेपाल मसलन्द शैक्षिक सामग्री उद्योग सङ्घको
पदमा
उपाध्यक्ष पदमा निर्वाचित भएकोमा
निर्वाचित भएकोमा उक्त पदमा रहँदा आफ्नो योग्यता र क्षमताले भ्याएसम्म
उक्त पदमा रहँदा मैले आफ्नो योग्यता र क्षमताले भ्याएसम्म
कर्तव्यनिष्ठा र इमान्दारितापूर्वक
कर्तव्य निष्ठा र इमान्दारितापूर्वक
यस संस्थाको सदा हित
यस संस्थाको सदा हित
र उन्नति गरी हुने गरी
र उन्नति हुने गरी
कार्य गर्नेछु।
मैले यस सङ्घको
अहित वा कुभलो हुने गरी
अहित वा कुभलो हुने गरी
कहिले पनि कुनै प्रकारको
कहिले पनि कुनै प्रकारको
कार्य गर्ने छैन।
कार्य गर्ने छैन।
म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा
वा नरहेको अवस्थामा
वा नरहेको अवस्थामा
पदीय कर्तव्य पालनाको
पदीय कर्तव्य पालनाको सिलसिलामा
सिलसिलामा प्राप्त सूचना र जानकारीको
प्राप्त सूचना वा जानकारीको
गोपनीयता यस सङ्घको अहित हुने गरी
हुने गरी
कहीँ कतै भन्ने वा भङ्ग गर्ने छैन।
कतै भन्ने वा भङ्ग गर्ने छैन।
चयनको लागि संयोजक बन्नुभएका श्री निर्वाचन संयोजक श्री बाबुराम घिमिरेज्यू, निर्वाचन सदस्यज्यूहरू र उपस्थित केन्द्रीय पदाधिकारी लगायत सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। जुन विश्वास र विश्वासको साथ सम्पूर्ण साथीहरूले मलाई यस सङ्घको अध्यक्ष पदमा जुन निर्वाचित गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस समय अवधिमा मैले जे जति काम गर्छु, मेरा अग्रजहरूको सल्लाह सुझाव र निर्देशनअनुसार काम गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। र जुन हाम्रो भर्खरै निवर्तमान भएर जानुभयो मेरो अग्रज दाजु केशवराज खनालले जुन एउटा रकम हाम्रो कोषमा छोडेर जानुभएको छ, त्यसमा आगामी दिनमा त्यसलाई बचाएर अझै थपेर हामी यसको चाहिँ रकमको सङ्ख्या चाहिँ बढाएर नै लानेछौँ र आगामी अर्को कार्यकाल अर्को साथीलाई हस्तान्तरण गर्दा केही न केही थपेरै जानेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आज जे जसरी छोटो समयमा यो कार्यक्रम सम्पन्न गर्नको लागि आफ्नो समय र मूल्यलाई यहाँ हामीलाई दिनुभयो, यसमा धेरै धेरै धन्यवाद दिँदै म आफ्नो अब यो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
समितिको आठौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनमा निम्तो गरेर यहाँहरूले हामीलाई बोलाउनु भयो, त्यसको लागि म समितिका सम्पूर्ण अध्यक्षज्यू लगायत निर्णय गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र मैले यस कार्यक्रमको सभापतित्व योभन्दा अघिल्लो सेसनमै गरिराख्नु सभापतिज्यू, केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय निवर्तमान अध्यक्षज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू, हाम्रा चितवन नवलपुर समितिका सम्पूर्ण व्यवसायी मित्रहरू र उपस्थित व्यवसायी मित्रहरू सबैमा मैले चाहिँ न्यानो अभिवादन गर्न चाहेँ। गर्दै आएको यहाँहरूलाई सर्वविदित नै छ। धेरै कुराहरू त अघिल्लो सेसनमा आइसके। हाम्रा भोलिका दिनमा जुन एउटा स्टुडेन्टहरूको पलायन हुनु, श्रमिकहरूको पलायन हुनु भन्ने सम्बन्धी कुराहरू धेरै कुराहरू चाहिँ आइ नै सक्यो। मैले त्यतापट्टि भनाइ राख्न चाहिनँ, अघि धेरै कुरा आइसकेको छ। अब हाम्रो यस सङ्घको चाहिँ गरिमा बढाउने जिम्मेवारी हाम्रो केशव सरले जुन पहिला गर्नुभयो, त्योभन्दा अघिल्लो समयमा हाम्रो शिव सरले गर्नुभयो, त्योभन्दा अगाडि बाबुराम सरले गर्नुभयो। पक्कै पनि अहिले जुन नयाँ कार्य समिति बनेको छ, यहाँहरूले त्योभन्दा पनि यसको उचाइ बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो सम्पूर्ण 25औं वार्षिक साधारण सभा पनि, केन्द्रीय वार्षिक साधारण सभा पनि नजिकै गर्दा थोरै कुरा मैले चाहिँ राख्न चाहेँ। अघि एउटा हाम्रो विज्ञापनको कुरो, स्मारिकाको विज्ञापनको कुरोहरू चाहिँ आएको थियो, त्यसमा मैले थोरै जोड्न चाहेँ। एउटा डकुमेन्ट्रीको पार्ट छ र यहाँहरूले धेरै कार्यक्रमहरूमा चाहिँ त्यो चिज देखिराख्नु भएको छ। एउटा डिजिटल स्क्रिनमा हामीले प्रत्येक चिज डिस्प्ले गर्ने गरेका छौँ र एउटा जुन चाहिँ हामीले एउटा स्मारिकामा हामीले राख्छौँ, त्यो एउटा लिपिबद्ध हाम्रो चाहिँ पुस्तकमा सञ्चित हुने भयो। हाम्रो एउटा चाहिँ त्यो चाहिँ इतिहासलाई समेटेर राख्ने गरेका छौँ भने त्यसै गरी अहिलेको अब यो आधुनिकीकरणमा चाहिँ डिजिटल सिस्टममा गइसकेको भएर हामीले अस्ति डिस्कसन गरेको थियौँ, यसपालि किन न हामीले चाहिँ डिजिटल एड पनि माग्ने। जस्तै त्यसको सुरुवात त हामीले हाम्रो अधिवेशनहरूमा हाम्रो चाहिँ 25औं के भन्छ हाम्रो यो सिल्भर जुब्लीमा चाहिँ हामीले त्यसलाई देखाइसकेका छौँ। अब मैले के भन्न खोजेँ, त्यसमा तपाईँहरूले कसरी लिइदिनुहोस् भनेदेखि त्यो विभाग मलाई नै जिम्मेवारी पाएको भएर हाम्रो एउटा टिम छ, प्रकाशजी हुनुहुन्छ, हामीहरू एउटा टिमले भएर काम गर्छौँ। त्यो अघि अलिकति त्यसलाई मैले व्याख्या गर्न खोजेँ। त्यो चाहिँ तपाईँहरूले त्यस्तो किसिमको चाहिँ एडहरू आउने वा आउँछ भनेदेखि त्यो लिइदिनुहोस्। त्यसमा 1 मिनटसम्मको चाहिँ डिजिटल उहाँहरूको एडलाई चाहिँ प्रमोट हुने गरी, उहाँहरूको बिजनेसलाई प्रमोट हुने गरिकन त्यो एड चाहिँ राखिदिनु भयो र त्यसको चाहिँ एउटा शुल्क पक्कै पनि हाम्रो समिति छ, स्मारिका प्रकाशन समितिसँग चाहिँ सोधेर त्यसको कति शुल्क राख्ने, थोरैबाट सुरु गरौँ हामीले यसपालि चाहिँ त्यो पनि हामीले पहल गरिरहेका छौँ। काठमाडौँमै पनि हाम्रा भएका उद्योगहरूबाटै पनि सम्भवतः यसपालि 2-3 वटा उद्योगबाट चाहिँ आउने चाहिँ सम्भावना देखिएको छ। म अहिले प्रयास गर्दैछु। अब हाम्रो स्मारिका संयोजकज्यूले भनिहाल्नु तथा उहाँहरूको कार्यकालको शुभकामना चाहिँ मैले दिन चाहेँ। र हिजो हाम्रो उपत्यका कार्य समिति काठमाडौँबाट बडो राम्रो एउटा चाहिँ कार्यक्रम चाहिँ ल्याउनु भएको थियो उहाँहरूले, शैक्षिक सामग्री वितरण। यो हाम्रो सङ्घले धेरै पटक गर्दै आएको पनि छ। हाम्रो सङ्घले हाम्रो सङ्घको गरिमा बढाउनको निम्ति विभिन्न कार्यक्रमहरू गरे, शैक्षिक सामग्री वितरण, त्यसपछिबाट हाम्रो वृद्धहरूलाई चाहिँ वृद्धाश्रममा गएर चाहिँ दान गर्ने, पश्चिममा पनि धेरै ठाउँहरूमा चाहिँ त्यस्ता चिजहरूको खरिद गरेर शैक्षिक सामग्री वितरणहरू, स्वास्थ्यका कार्यक्रमहरू उहाँहरूले चाहिँ गर्नुभएको छ। चितवन समितिले पनि त्यसै गरी धेरै कार्यक्रमहरू गरेको छ। हिजो त्यहाँ जाँदाखेरिको अनुभव मैले थोरै सेयर गर्न चाहेँ। हामी धादिङको धेरै माथि पुग्यौँ। हामी झन्डै झन्डै लगभग 40 किलोमिटर जतिको माथिको डाँडाको टुप्पोमा पुग्यौँ र त्यहाँनिर यस्तो विद्यालय रहेछ, एउटा श्री मैले ठ्याक्कै स्कुलको नाम सम्झिनँ, बागेश्वरी एउटा विद्यालय, एउटा चाहिँ भनेको महादेव स्थल आधारभूत विद्यालय, दुईटै आधारभूत विद्यालय रहेछ। असाध्यै त्यहाँ भनेको तामाङ समुदायको बाहुल्यता र एउटा चाहिँ भनेको उसको के भन्छ चेपाङ समुदायको बाहुल्यता भएको ठाउँ रहेछ। 10% चेपाङ समुदाय, 90% जति चाहिँ उसको एकदमै त्यहाँनिर गरिब निमुखा जुन हाम्रो एउटा सङ्घको उद्देश्य छ, जसरी हामीले चाहिँ गुणस्तरीय उत्पादन हाम्रो प्रतिबद्धता, व्यावसायिक सुरक्षाको लागि हाम्रो एकता भन्ने चाहिँ नारा जस्तै योभन्दा अगाडिको नारामा कुनै पनि विद्यालय शिक्षाबाट वञ्चित नहुन् भन्ने चाहिँ नारा थियो। सहीमा भन्नुहुन्छ भनेदेखि त्यहाँ दिँदाखेरिको त्यो अवस्था हेर्दाखेरि ती बच्चाहरू नाङ्गो भुतुङ्गो अवस्थाको बच्चाहरूलाई ती दिँदाखेरि चाहिँ पक्कै पनि हाम्रो संस्थाको चाहिँ गरिमा बढेको र त्यहाँका शिक्षक शिक्षिका अभिभावकहरूदेखि लिएर त्यहाँका स्कुल व्यवस्थापन समितिका अध्यक्षहरूले पनि साह्रै हर्षित भएर आफ्नो मनबाट चाहिँ एउटा चाहिँ आशीर्वाद दिनुभएको जस्तो चाहिँ म अनुभूति भएको छ। सङ्घको भएका औद्योगिक व्यवसायीहरूको तर्फबाट यहाँहरूलाई आज विधिवत एउटा राम्रो ढङ्गबाट सर्वसहमत विश्वकै सबैभन्दा उच्चतम विधिबाट निर्वाचित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, यहाँहरू सबैलाई व्यवसायीहरूको तर्फबाट शुभकामना मैले हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना दिन चाहेँ।
पहिला पनि भनेको थिएँ मैले, अहिले पनि भन्नै पर्ने हो। यो हाम्रो समितिलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु अनि यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। पहिला पनि भनेको थिएँ मैले, अहिले पनि भन्न पर्ने नै भयो फेरि, किनभने त्यस्तै त्यस्तै भयो। जगदीश घिमिरेले तामाकोशी सेवा समितिको अधिवेशन गर्दै जाँदाखेरि नरहरि आचार्यलाई प्रमुख अतिथि बोलाउनु भएछ। प्रमुख अतिथि बोलाइसकेपछि सबै घिमिरे घिमिरेले आसन ग्रहण गरेछन्, उहाँ मात्रै आचार्य हुनुभएछ। उहाँलाई दिक्क लागेछ अनि भन्नुभएछ कि अध्यक्षज्यू त्यस्तो चिन्ता नगर्नुहोस्, म पनि घिमिरेकै नाति हो, मेरो आमा घिमिरेकै छोरी हो भनेर उहाँले भन्नुभएको थियो अरे नरहरि आचार्यले। त्यसरी नै म अहिले पनि अस्ति अघिल्लो पटक पनि केशवजीलाई त्यसै भनेको थिएँ, अहिले पनि हिमराजीलाई त्यसै भन्न पर्नेछ। म खनालकी छोरीको छोरो हुँ, घिमिरेको छोराको छोरो हुँ। त्यसकारण अब मैले सकिन्जेल जे जति सक्छु, अब हिमराज खनाललाई सहयोग नगरे त हुँदै भएन। त्यसकारण सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै मलाई सहयोग गर्ने निर्वाचन समितिका साथी द्वय शिवराज लामिछाने र गोपाल गैरेलाई धन्यवाद दिँदै हाम्रा अग्रजहरूलाई नमन गर्दै यो कार्यक्रम यही मतलब हाम्रो निर्वाचन समिति यही भङ्ग भएको घोषणा गर्दछु। हस्, धन्यवाद।